ओम शान्ति। आज मिति 2081 असोज महिनाको 2 गते बुधबार, तदनुसार 18/9/2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी हौ धरतीका चैतन्य सितारा, तिमीले सारा विश्वलाई प्रकाश दिनु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी हौ धरतीका चैतन्य सितारा, तिमीले नै सारा संसारलाई आत्मिक प्रकाश दिनु छ। प्रश्नमा शिव बाबाले तिमी बच्चाहरूको कायालाई कञ्चन कसरी बनाउनुहुन्छ? शिव बाबाले तिमी बच्चाहरूको कायालाई कञ्चन कसरी बनाउनुहुन्छ? उत्तरमा छ, ब्रह्मा माद्वारा तिमीलाई ज्ञान दूध पिलाएर तिम्रो काया कञ्चन गरिदिनुहुन्छ। त्यसैले उहाँको महिमा गायन गरिन्छ। तुमेव माता स पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव मम देवदेव। श्री बाबाले ब्रह्मा माको द्वारा हामी आत्माहरूलाई ज्ञान रूपी दूध पिलाएर हाम्रो कञ्चन काया बनाइदिनुहुन्छ। त्यसैले भगवानको महिमा छ। तिमी नै माता, तिमी नै पिता, तिमी नै बन्धु, तिमी नै सखा, तिमी नै बुद्धि विद्या द्रविणम र सौरभ मम देवदेव, सबै सम्बन्ध नै तिमी हौ। यो भगवानको महिमा हो। अहिले तिमीले ब्रह्मा माद्वारा ज्ञान दूध पिइरहेका छौ, जसबाट तिम्रा सबै पाप काटिन्छन्, आत्मा कञ्चन बन्दछ। बाबा भन्नुभयो, सङ्गम युगमा यो सम्पूर्ण ब्रह्माण्डलाई नयाँ बनाउनको लागि निमित्त ब्रह्मा मा, हाम्रो अलौकिक आमा, जसको माध्यमबाट हामीलाई शुद्ध बनाउँदै हुनुहुन्छ र ज्ञान रूपी दूध पिलाउँदै हुनुहुन्छ। ओम शान्ति। रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ, जसरी आकाशमा तारा हुन्छन् त्यसैगरी तिमी बच्चाहरूको लागि पनि गायन गरिन्छ, यी धरतीका सितारा हुन्, उनलाई पनि नक्षत्र देवता भनिन्छ। अहिले ती कुनै देवता त होइनन्, तिमी ती भन्दा महान बलवान हौ, किनकि तिमी सारा ताराहरूको सारा विश्वलाई प्रकाशित गर्दछौ। तिमी नै देवता बन्नेवाला हौ। जसरी आकाशमा ताराहरू हुन्छन् त्यसैगरी धरतीमा पनि तिमी चैतन्य ताराहरू हौ। तिमी नै यो विश्वलाई प्रकाशित गर्नेवाला हौ, तिमी नै देवता बन्नेवाला हौ। बाबा हामीलाई हाम्रो भविष्य याद दिलाउनुहुन्छ। त हाम्रो आत्माको सबैभन्दा पहिलो सतोप्रधान अवस्था याद दिलाउनुहुन्छ अनि भन्नुहुन्छ, तिमी नै देवता बन्नेवाला हौ, तिम्रो नै उत्थान र पतन हुन्छ। उनले त यस सृष्टि रङ्गमञ्चको लागि थोरै प्रकाश दिन्छन्, उनलाई कुनै देवता भनिँदैन। तिमी देवता बनिरहेका छौ, तिमी सारा विश्वलाई प्रकाशित गर्नेवाला हौ। अहिले सारा विश्वमा घोर अन्धकार छ, पतित बनेका छन्। अहिले बाबा तिमी मिठा प्यारा बच्चाहरूलाई देवता बनाउन आउनुहुन्छ। भक्तहरूले त सबैलाई देवता मान्दछन्, सूर्यलाई पनि देवता भनिदिन्छन्, कहीँ कहीँ सूर्यको झन्डा पनि लगाउँदछन्, आफूलाई सूर्यवंशी पनि कहलाउँदछन्। वास्तवमा तिमी सूर्यवंशी हौ नि। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, भारतवर्षमा नै घोर अन्धकार भएको छ, अब यसमा उज्यालो हुनुपर्छ। बाबा हामी बच्चाहरूलाई सम्पूर्ण सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ। भारतवर्ष नै सम्पूर्ण उज्यालो अर्थात् सतोप्रधान संसार थियो, आज अँध्यारो भएको छ, फेरि उज्यालो बन्नु छ, फेरि संसार परिवर्तन हुनु छ।
बाबाले तिमी बच्चाहरूलाई ज्ञान अन्जन दिइरहनु भएको छ। तिमी अज्ञान निन्द्रामा सुतेका थियौ, बाबा आएर फेरि जगाउनुहुन्छ। हामी अज्ञानताको निन्द्रामा निदाइरहेका थियौँ, हामी सबैलाई शिव बाबाले फेरि जागृत गर्नुहुन्छ, अर्थात् जगाउनुहुन्छ। भन्नुहुन्छ, ड्रामा योजना अनुसार कल्प कल्पको पुरुषोत्तम सङ्गम युगमा म फेरि आउँछु। यो पुरुषोत्तम सङ्गम युग कुनै पनि शास्त्रमा छैन। यस युगलाई अहिले तिमी बच्चाहरूले नै जानेका छौ, जबकि तिमी सिताराहरू फेरि देवता बनिरहेका छौ। तिमीलाई भनिन्छ नक्षत्र देवताय नमः। शिवबाबा भन्नुहुन्छ, तिमी यो सम्पूर्ण सृष्टिका सिताराहरू हौ। तिमी आत्मा जब सतोप्रधान बन्दछौ तब संसार स्वर्ग बन्दछ। तिमी आत्मा जब सम्पूर्ण पवित्र थियौ, पूर्ण प्रकाशित अवस्थामा थियौ, तब यो संसार सुखमय थियो। त्यसैले बाबा भन्नुहुन्छ, तिमीलाई भनिन्छ देवताय नमः, नक्षत्र देवताय नमः। अहिले तिमी पुजारीबाट पूज्य बन्दछौ, त्यहाँ तिमी पूज्य बन्दछौ। यो पनि बुझ्ने कुरा हो नि। सतयुगमा हाम्रो अवस्था पूज्य थियो। बिस्तारै बिस्तारै त्रेतायुग हुँदै द्वापर युगमा जब अब हामी आयौँ तब हाम्रो अवस्था पुजारीको सुरु भयो। यसलाई रुहानी पढाइ भनिन्छ। यो आत्माको पढाइ हो। निराकार परमात्मा शिक्षक बनेर हामीलाई पढाउनुहुन्छ। यसमा कहिले कसैको लडाइँ हुँदैन। शिक्षक बाबाले साधारण रीतिले पढाउनुहुन्छ र बच्चाहरूले पनि साधारण रीतिले पढ्दछन्। यसमा कहिल्यै कसैको लडाइँको कुरै होइन। यिनले म नै भगवान हुँ भनेर कहाँ भन्दछन् र? जसरी गीतामा देखाइएको छ पाण्डव अनि कौरव बीचको युद्ध, हैन, भागवतमा व्याख्या गरिएको छ, रामायणमा व्याख्या गरिएको छ युद्धको विषयमा। तर शिव बाबा भन्नुहुन्छ त यहाँ तिम्रो कोही भौतिक युद्ध हुँदैन। यहाँ हामीले आत्माभित्र रहेका मनोविकारहरूमाथि विजय प्राप्त गर्नु छ। यो गुप्त आन्तरिक युद्ध हो र यहाँ बाहिरी कुनै पनि युद्ध छैन, हैन। र ब्रह्मा बाबाले पनि आफूलाई कहिले भगवान भन्नुहुन्न। तिमी बच्चाहरूले पनि जानेका छौ, पढाउनेवाला निराकार शिव बाबा हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन। भन्नुहुन्छ, मैले यो रथ सापटी लिन्छु। भागीरथ पनि किन भनिन्छ? ब्रह्मा बाबालाई भागीरथ किन भनिन्छ? किनकि यिनी धेरै धेरै भाग्यशाली रथ हुन्। ब्रह्मा बाबाको शरीर सबैभन्दा भाग्यशाली शरीर हो, अर्थात् रथ हो, त्यसैले भागीरथ भनिन्छ। यिनै फेरि विश्वको मालिक भन्दछन्, त्यसैले भागीरथ ठहरिए नि। सबैको अर्थ बुझ्नुपर्छ नि। यो हो सबैभन्दा ठुलो पढाइ। दुनियाँमा त झुटै झुटो छ नि, भनाइ पनि छ नि, सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। आजकल त अनेक प्रकारका भगवान निस्केका छन्। आफूलाई मात्रै होइन, ढुङ्गा माटोलाई पनि भगवान भनिदिन्छन्। भगवानलाई कति भट्काइदिएका छन्। बाबा बसेर सम्झाउनुहुन्छ, जसरी लौकिक पिताले पनि बच्चाहरूलाई सम्झाउँदछन्, तर उनी यस्तो हुँदैनन्। जो पिता पनि हुन्, शिक्षक पनि हुन् र उनी गुरु पनि हुन्। पहिला पिताको पासमा जन्म लिन्छन्, फेरि थोरै ठुलो भएपछि शिक्षक चाहिन्छ पढाउनको लागि, फेरि 60 वर्षपछि गुरु चाहिन्छ। यहाँ त एउटै पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। भन्नुहुन्छ, म तिमी आत्माहरूको पिता हुँ। हाम्रो शरीरको सम्बन्धमा पिता अलग, शिक्षक अलग अनि सद्गुरु अलग हुनुहुन्छ भने आत्माको सम्बन्धमा पिता, शिक्षक र सद्गुरु एउटै हुनुहुन्छ र भन्नुहुन्छ, म तिमी सबै आत्माहरूको पिता हुँ। पढ्न पनि आत्माले पढ्दछ, हैन? पढाइ, हर पढाइ आत्माले नै पढ्दछ। आत्मालाई आत्मा भनिन्छ, बाँकी शरीरहरूका अनेक नाम छन्। ख्याल गर, यो हो बेहदको नाटक। आत्माहरूको सङ्ख्या धेरै छ। आत्माको स्वरूप ज्योति स्वरूप समान छ।
केवल आत्माको पार्ट मात्र अलग छ। आत्मालाई आत्मा नै भनिन्छ। जब आत्मा शरीरमा प्रवेश गर्छ तब शरीरको नाम राखिन्छ। बाबा भन्नुभयो, हेर बच्चे, ख्याल गर, यो संसार बेहदको नाटक हो, बनी बनाऊ बनिरहेको छ, हैन? जो बन्नु थियो बनिसकेको छ, कुनै नयाँ कुरा होइन। यो अनादि बनी बनाऊ नाटक हो जुन घुमिरहन्छ। कलाकार आत्मा हुन्। यो संसार एक अविनाशी नाटक हो। हामी सबै आत्माहरू कलाकार हौँ। शरीर ड्रेस हो, सम्बन्धीहरू रहुन्जेलका साथी हुन्। यो ड्रेस लगाइन्जेलका साथीहरू, खेलका साथीहरू भनेको सम्बन्धीहरू भए। हामी जुन स्थानमा रहन्छौँ, जुन घर व्यवहार या जुन स्थानमा रहन्छौँ, त्यो हाम्रो खेल्नेको स्थान हो। तर आत्मा हो कलाकार र संसार हो बेहद नाटक। आत्मा कहाँ रहन्छ भन्दछन्, हामी आफ्नो घर परमधाममा रहन्छौँ, फेरि हामी यहाँ आउँछौँ बेहदको पाठ खेल्न। बाबा त सदैव यहाँ नै रहनुहुन्छ, उहाँ पुनर्जन्ममा आउनुहुन्न। अहिले तिमीलाई रचयिता बाबाले आफ्नो र रचनाको सार सुनाउनुहुन्छ। निराकार शिव बाबा जसले हामीलाई यो सृष्टिको आदि मध्य अन्त्यको समाचार अर्थात् रहस्य सम्झाउनुहुन्छ। तिमीहरूलाई भन्नुहुन्छ स्वदर्शन चक्रधारी बच्चाहरू। शिव बाबा हामीहरूलाई भन्नुहुन्छ तिमी स्वदर्शन चक्रधारी बच्चाहरू हौ। यसको अर्थ पनि अरू कसैले बुझ्न सक्दैनन्, किनकि उनले त सम्झिन्छन् स्वदर्शन चक्रधारी विष्णु हुनुहुन्छ। यिनले फेरि मनुष्यलाई किन भन्दछन्, यो त तिमीले जानेका छौ। सबै भक्तहरूले बुझेछन् श्रीकृष्ण विष्णु हैन स्वदर्शन चक्रधारी हुनुहुन्छ, या देवीहरूको हातमा पनि स्वदर्शन चक्र देखाइएको छ। तर यहाँ मानिसलाई नै भगवानले किन स्वदर्शन चक्रधारी भन्नुभयो, यो उनीहरूले बुझेका छैनन्। शूद्र थियौ, यति बेला पनि मानिस नै थियौ, अहिले ब्राह्मण बनेका छौ तापनि मानिस नै हौ, फेरि देवता बन्छौ, फेरि पनि मानिस नै रहन्छौ। बाबा भन्नुहुन्छ कलियुगमा तिमी शूद्रको अवस्थामा थियौ र मानिस नै थियौ, शारीरिक रूप मानिसकै थियो। सतयुगमा संगम युगमा तिमी ब्राह्मण अवस्थामा रहन्छौ या तिम्रो आत्मा ब्राह्मण अवस्थामा आइपुग्छ, फेरि पनि शरीर मानिसकै नै छ। र तिमी सतयुगमा देव अवस्थामा पुग्छौ र शरीर मानिसको नै रहन्छ, फेरि पनि मानिस नै रहन्छौ, तर चरित्र परिवर्तन हुन्छ। देवता चरित्रले बन्ने हो, ब्राह्मण दिव्य गुणहरू या चरित्रले नै बन्ने हो, र शूद्र पनि चरित्रले नै बन्ने हो। बाबा भन्नुहुन्छ चरित्रमा भिन्नता हो, तर मानवीय रूप भनेको सबै युगमा एउटै हुन्छ, सबै मानव अवस्थामै हुन्छन्, तर चरित्र परिवर्तन हुन्छ। रावण आएपछि तिम्रो चरित्र कति बिग्रिन्छ। सतयुगमा यो विकार हुँदैन, सतयुगमा पाँच विकार हुँदैन। सतयुगमा शरीर मानिसको भए पनि आत्मा दिव्य गुणहरूले भरपुर हुन्छ। त्यति बेला देवी देवता अवस्थामा चरित्र सतोप्रधान हुन्छ। कलियुगमा शूद्र अवस्थामा आइपुग्दा मानिसको चरित्र बिग्रिएको हुन्छ। त्यसैले बनाउने पनि चरित्र हो, बिग्रने पनि चरित्र हो। अहिले बाबाले तिमी बच्चाहरूलाई अमर कथा सुनाइरहनु भएको छ। भक्ति मार्गमा तिमीले कति कथाहरू सुन्यौ होला भन्ने गर्छन्। अमरनाथले पार्वतीलाई कथा सुनाउनु भयो, ठिक छ, उनलाई त शङ्करले सुनाए नि, शिवले कसरी सुनाउनुहुन्छ? शिव त निराकार ज्योति स्वरूप परमधाम निवासी हुनुहुन्छ, त उहाँले पार्वतीलाई कसरी कथा सुनाउनु भयो? तर शास्त्रमा जो व्याख्या छ त्यहाँ शङ्करले पार्वतीलाई हैन सुमेरु पर्वतमा अमर कथा सुनाउनु भयो भनेर लेखियो। कति धेरै मानिसहरू जान्छन् सुन्नको लागि। यो भक्ति मार्गको कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले यस्तो भन्नुहुन्न भक्ति कुनै नराम्रो हो। बाबाले भक्ति नराम्रो कहिले पनि भन्नुहुन्न।
बाबाले भक्तिलाई भन्नुहुन्छ वृक्ष हो, ज्ञानलाई भन्नुहुन्छ बिउ हो। हामी द्वापर युग र कलियुगसम्म वृक्षको विस्तारमा रमायौँ। आज सङ्गम युगमा बिउको सारांशलाई बुझ्दैछौँ। बाबाले कहिल्यै पनि भन्नुहुन्न कि भक्ति नराम्रो हो, होइन, यो त ड्रामा जुन अनादि छ त्यो सम्झाइन्छ हैन। सम्पूर्ण भक्तिको सारांश, सम्पूर्ण शास्त्रहरूको वेद पुराणको सारांश बाबाले सम्झाउनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ, एक त आफूलाई आत्मा सम्झ। हाम्रो सम्पूर्ण जीवनको सारांश या अस्तित्व हो आत्मा। बाबा भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ अनि आत्माको पिता परमात्मालाई सम्झ। यही मुख्य कुरा बुझाउनुहुन्छ। मूल कुरा नै यही हो, मुख्य विषय नै यही हो। भगवान उवाच, मन मना भव, तिमीले आफ्नो मन मसँग ल्याएर जोड, मनै मनले मलाई याद गर। यसको अर्थ के हो? यो कुरा बाबा बसेर मुखद्वारा सुनाउनुहुन्छ। त्यसैले यो गौमुख हो। यो पनि सम्झाइन्छ, तुमेव मातश्च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, हैन। अर्थात् तिमी नै माता पिता बन्धु सखा, तिमी नै विद्या बुद्धि, तिमी नै सर्व सम्बन्ध। यो जो स्तुति छ, महिमा छ, यो निराकार शिव बाबाको हो। उहाँलाई नै भनिन्छ, एक निराकारलाई नै सर्व सम्बन्ध जोडिन्छ, बाँकी अरूलाई यसरी भन्न सकिँदैन। त्यसैले यी माताद्वारा तिमीहरू सबैलाई एडप्ट गरेको छु। शिव बाबा भन्नुहुन्छ, यस मुखद्वारा तिमी बच्चाहरूलाई ज्ञान दुध पिलाउँछु अनि तिम्रा जुन पाप छन् ती सबै भस्म भएर आत्मा कञ्चन बन्दछ अनि काया पनि कञ्चन मिल्दछ। जब जब हामी आत्मा शुद्ध पवित्र बन्दछौँ तब हाम्रो शरीर पनि त्यति नै कञ्चन मिल्दछ। आत्माहरू बिल्कुल पवित्र कञ्चन बन्दछन्, फेरि बिस्तारै बिस्तारै सिँढी उत्रिन्छन्। अहिले तिमीले बुझिसकेका छौ, हामी आत्माहरू पनि कञ्चन थियौँ, शरीर पनि कञ्चन थियो। फेरि ड्रामा अनुसार हामी 84 को चक्रमा आयौँ। अहिले कञ्चन छैन, अहिले त 9 क्यारेट भनिन्छ। बाँकी थोरै प्रतिशत बचेको छ, एकदम प्राय लोप भनिँदैन, केही न केही शान्ति हुन्छ। बाबाले यो निशानी पनि बताउनु भएको छ। लक्ष्मीनारायणको चित्र हो नम्बर 1। अहिले तिम्रो बुद्धिमा सारा चक्र आएको छ। बाबाको परिचय पनि आइसकेको छ। भन्न त तिम्रो आत्मा पुरा कञ्चन बनिसकेको छैन, तर बाबाको परिचय त बुद्धिमा छ नि। श्री बाबा भन्नुभयो, बच्चे तिमी आत्मा पुरा शुद्ध बनिसकेका छैनौ, तर बन्ने क्रममा त छौ नि। श्री बाबाको परिचय त छ नि। कञ्चन हुने युक्ति बताउनुहुन्छ। आत्मामा जुन मैला परेको छ त्यो कसरी निकाल्न सकिन्छ, त्यसको लागि यादको यात्रा हो। यसलाई भनिन्छ युद्धको मैदान, आन्तरिक युद्ध, मानसिक युद्ध, हैन। श्री बाबा भन्नुहुन्छ, यस समयमा तिमी आन्तरिक युद्धको मैदानमा छौ। तिम्रा अशुद्ध विचार अनि शुद्ध विचारहरूको एक आपसमा युद्ध चलिरहेको छ, हैन। यसलाई भनिन्छ युद्धको मैदान। तिमी हरेक युद्धको मैदानमा स्वतन्त्र सिपाही हौ। यो कर्म क्षेत्रमा तिमी स्वतन्त्र छौ। यो युद्धको मैदानमा तिमी स्वतन्त्र सिपाही हौ। तिमीलाई बाबाले ज्ञान सम्झाउनुहुन्छ, कर्म गर्नेको तरिका सिकाउनुहुन्छ, तर कसरी गर्ने, कति गर्ने यो तिमीमा भर पर्छ। अर्थात् तिमी स्वतन्त्र सिपाही हौ। अब हरेकले जति चाह्यो त्यति पुरुषार्थ गर्नु छ। हर एकले आफूलाई जस्तो बनाउन चाहन्छौ, जस्तो पुरुषार्थ गर्न चाहन्छौ त्यस्तै गर। पुरुषार्थ गर्नु त विद्यार्थीको काम हो। टिचरले पढाउनुहुन्छ, तर पढ्ने विद्यार्थीको कार्य हो। जहाँ जाऊ एक अर्कालाई सावधान गर्दै गर, मन मना भव। शिव बाबाको याद छ? एक अर्कालाई यही इसारा दिनु छ। बाबाको पढाइ इसारा हो। त्यसैले त बाबा भन्नुहुन्छ, एक सेकेन्डमा काया कञ्चन हुन्छ। शिव बाबाले सम्झाउनु, बाबाले इसारा दिनु, बाबाले पढाउनु एउटै हो। भगवानको पढाइ नै इसारा हो, भगवानको पढाइ नै दया हो, कृपा हो, आशीर्वाद हो। जब शिव बाबाको इसारा अनुसार, श्रीमत अनुसार हामी कर्म गर्छौँ तब आत्मा सम्पूर्ण स्वच्छ अर्थात् कञ्चन बन्दछ। विश्वको मालिक बनाइदिन्छु। बाबाको बच्चा बने भने विश्वको मालिक भए, फेरि विश्वमा हुन्छ बादशाही। त्यसमा उच्च पद प्राप्त गर्नु यो हो पुरुषार्थ गर्नु। बाँकी सेकेन्डमा जीवन मुक्ति अधिकार त हो नि। पुरुषार्थ गर्नु स्वयंमा निर्भर छ, हैन। भगवानले हामीलाई बाटो देखाउनु भयो, कति हिँड्ने, कति अगाडि बढ्ने, आफूलाई कस्तो बनाउने, यो सबै तिम्रै कर्ममा निर्भर छ, तिम्रो पुरुषार्थमा निर्भर छ कि तिमी कति उचाइसम्म पुग्ने, हैन। तिमीले बाबालाई याद गर्दै जाऊ, हैन, बाबालाई याद गर्दै जाऊ, गर्दै जाऊ, आत्मा एकदम पवित्र हुन्छ, नछोडिकन निरन्तर, हैन। शिव बाबाको याद गर्दै जाऊ, गर्दै जाऊ, आत्मा बिस्तारै शुद्ध हुँदै जान्छ। सतप्रधान बनेर सतप्रधान दुनियाँको मालिक बन्छौ। कतिपटक तिमी तमो प्रधानबाट फेरि सतप्रधान बनेका हौ। यो चक्र घुमिरहन्छ, यसको कहिले अन्त्य हुँदैन। बाबाले कति राम्रोसँग बसेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ म कल्प कल्प आउँछु। शिव बाबा भन्नुहुन्छ म हर कल्पको एक पटक, 5000 वर्षमा एक पटक म तिम्रो अगाडि आउँछु, तिमीलाई सम्झाउँछु। तिमी बच्चाहरूले मलाई फोगरी दुनियाँमा निमन्त्रण दिन्छौ। के निमन्त्रण दिन्छौ? भन्छौ हामी जो पतित बनेका छौँ, हजुर आएर पावन बनाउनुहोस्, वहाँ तिम्रो निमन्त्रण। शिव बाबा भन्नुहुन्छ जब तिमी आत्माहरू पावन संसारमा थियौ त मलाई कहिल्यै पनि सम्झिँदैन थियौ, बोलाउँदैन थियौ। जब तिमी पतित संसार कलियुगमा छौ त त्यति बेला दुःखको कारण आफ्नो पितालाई बोलाउँछौ, हे भगवान आउनुहोस्, हामी पतित आत्माहरूलाई पावन बनाउनुहोस्, हैन। शिव बाबा भन्नुहुन्छ वाह तिम्रो निमन्त्रण, मलाई कस्तो समयमा कस्तो दुनियाँमा बोलायौ भन्दछौ। हामीलाई शान्तिधाम सुखधाममा लिएर जानुहोस्, त्यसैले तिम्रो आज्ञाकारी सेवक हुँ। हामीले बाबालाई बोलायौँ, भगवानलाई बोलायौँ। भगवान भन्नुहुन्छ म आएको छु तिमीलाई सुखधाम शान्तिधाम लिएर जानको लागि, किनकि म तिम्रो पिता पनि हुँ भने आज्ञाकारी सेवक पनि हुँ। यो पनि ड्रामाको खेल हो। तिमीले सम्झिन्छौ हामीले कल्प कल्प उही पढ्छौँ, पाठ खेल्छौँ। आत्माले नै पाठ खेल्छ। यहाँ बसेर पनि बाबा आत्माहरूलाई देख्नुहुन्छ, सिताराहरूलाई हेर्नुहुन्छ, कति सानो आत्मा छ। जसरी ताराहरूको झिलिमिली हुन्छ, कुनै तारा धेरै चम्किलो हुन्छ, कुनै कम, कुनै चन्द्रमाको समीप हुन्छन्। तिमी पनि योग बलबाट राम्रोसँग पवित्र बन्यौ भने चम्किन्छौ। जसरी आकाशमा भिन्न भिन्न ताराहरू छन्, कोही चन्द्रमाको नजिक छन्, कोही टाढा छन्, कुनै धेरै चम्किला छन्, कुनै थोरै चम्किला छन्। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ तिमी धरतीका चैतन्य सिताराहरू हौ, राम्रोसँग योग गर्यौ, पवित्र बन्यौ भने तिमी आत्मा पनि चम्किन्छौ। बाबा पनि भन्नुहुन्छ बच्चाहरूमा जुन धेरै राम्रा नक्षत्र छन् उनलाई फुल देऊ। बच्चाहरूले पनि एक अर्कोलाई जानेका छन् नि। वास्तवमा कुनै धेरै तृष्ण हुन्छन्, कुनै मन्द बुद्धिका हुन्छन्। ती ताराहरूलाई देवता भन्न सकिँदैन। तिमी पनि हौ मनुष्य, तर तिम्रो आत्मालाई बाबुले पवित्र बनाएर विश्वको मालिक बनाउनुहुन्छ। हुन त हामी सबै मानव नै हौँ, तर हामी मानव आत्माहरूलाई शिव बाबाले पवित्र बनाएर विश्वको मालिक बनाउनुहुन्छ। बाबुले वर्षमा कति ताकत दिनुहुन्छ। बाबा सर्वशक्तिवान हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई यति शक्ति दिन्छु, गायन पनि गर्छन् नि। शिव बाबा हजुरले त हामीलाई बसेर पढाइद्वारा मनुष्यबाट देवता बनाउनुहुन्छ। वाह, यस्तो त कसैले पनि बनाउँदैन। साधारण मानवलाई पढाएर देवता बनाउनु, आत्माको शिक्षा दिएर आत्मालाई नै सत्वप्रधान बनाउनु, यो हो भगवानको कार्य। बाँकी अरू कसैले पनि यसरी पढाउन सक्दैन। पढाइ कमाईको स्रोत हो नि। सारा आकाश धरती आदि सबै हाम्रै हुन्छन्, कसैले छिन्न सक्दैन। यसलाई भनिन्छ अडोल राज्य। कसैले पनि खण्डन गर्न सक्दैन, कसैले जलाउन सक्दैन। यस्ता बाबाको श्रीमतमा चल्नुपर्छ नि। हरेकले आफै पुरुषार्थ गर्नु छ। बच्चाहरूले म्युजियम आदि बनाउँदछन्, यी चित्र आदिद्वारा साथीहरूलाई सम्झाउँदछन्। बाबाले निर्देशन दिइरहनुहुन्छ, जुन चित्र चाहिन्छ ठिक छ बनाऊ। काम त सबैको बुद्धिले गर्छ। मानिसहरूको कल्याणको लागि नै यो बनाइन्छ। सबै मानिसहरूलाई बुझाउनको लागि, उनीहरूको कल्याणको लागि नै बाबाले हामीलाई चित्र बनाएर दिनुभयो। तिमीलाई थाहा छ, सेन्टरमा जब कोही आए भने अब यस्तो के युक्ति रचौँ जसले गर्दा मानिसहरूले आफै मिठाई लिन आउन्। कसैको मिठाई राम्रो छ भने विज्ञापन पनि राम्रो हुन्छ। सबैले एक अर्कालाई भन्दछन्, फलानु दोकानमा जाऊ, यो त एकदम राम्रो नम्बर 1 मिठाई हो, यस्तो मिठाई कसैले दिन सक्दैन। जसरी कुनै मिठाई पसलमा राम्रो क्वालिटीको पाइँदछ भने त्यहाँ धेरै मानिसहरू किन्न आउँछन्। कुनै पनि स्थानमा कुनै चिज राम्रो क्वालिटीको मिल्छ भने त्यसको प्रचार हुन्छ, सबैजना त्यहाँ जान्छन्। त्यस्तै गरी बाबा भन्नुहुन्छ, आत्माको विषयमा, भगवानको विषयमा, समय अनि सृष्टिको विषयमा सबैभन्दा श्रेष्ठ शिक्षा मिल्ने स्थान हो बाबाको घर। त बाबाले भन्नुभयो, यो त एकदम राम्रो नम्बर 1 मिठाई हो जसले आत्मालाई मिठो बनाउँदछ। जुन शिक्षाले हाम्रो आत्मालाई सत्वप्रधान बनाउँदछ, यस्तो मिठाई कसैले दिन सक्दैन। एक शिव बाबाले बाहेक अरू कसैले पनि यति स्पष्ट अनि सरल विधिबाट आत्माको सत्य ज्ञान दिन सक्दैन। एउटाले देखेर गयो भने अरूलाई पनि सुनाउँदछन्, ख्याल त चल्छ। सारा विश्व कसरी गोल्डन एजमा आउनेछ त्यसको लागि कति सम्झाउनुहुन्छ। तर पत्थर बुद्धि छन्, मेहनत त लाग्छ नि, शिकार गर्न पनि सिक्नुपर्छ नि। पहिला सानो शिकार गर्न सिकाउँछन्, ठुलो शिकारको लागि त ताकत चाहिन्छ नि। कति ठुला ठुला विद्वान पण्डित छन्, वेद शास्त्र आदि पढेका छन्, आफूलाई कति महान ज्ञाता सम्झिन्छन्। बनारसमा उनीहरूलाई कति ठुला ठुला पदवी मिल्छ। बाबा भन्नुभयो, ज्ञान सम्झाउनको लागि तिमी सिक्नुपर्छ। पहिला साधारण व्यक्तिहरूलाई सम्झाउँदै सम्झाउँदै तिमी योग्य बन, पर्फेक्ट बन, अनि ठुला ठुला विद्वानहरू जसले ठुला ठुला टाइटल लिएर पदवी लिएर बसेका छन् उनीहरूलाई सम्झाऊ। किनकि ठुलो व्यक्ति विद्वानहरूलाई सम्झाउन त्यति नै स्पष्ट समझ अनि आत्मिक ताकतको आवश्यकता पर्छ। बाबुले सम्झाउनु भएको थियो, पहिला बनारसमा त सेवाको घेराउ गर। ठुलाको आवाज निस्कियो भने कसैले सुन्दछन्, सानाको कुरा कसैले सुन्दैनन्। महावीरहरूले सम्झाउनु पर्छ, जसले आफूलाई शास्त्रहरूको ज्ञाता सम्झिन्छन्, कति ठुला ठुला पदवी लिन्छन्। शिव बाबाका पनि यति टाइटल छैनन्, शिव बाबाको पनि यति धेरै महिमा अनि टाइटल छैन जति आज हैन शास्त्रविदहरूले आफ्नो लागि लिएका छन्। त्यसैले बाबाले भन्नुहुन्छ, जसले आफूलाई शास्त्रको अथोरिटी सम्झेका छन्, शास्त्रको ज्ञाता सम्झेका छन्, उनीहरूलाई तिमी महारथी बच्चाहरूले गएर सम्झाऊ। भक्ति मार्गको राज्य छ नि, फेरि हुन्छ ज्ञान मार्गको राज्य। ज्ञान मार्गमा भक्ति हुँदैन, फेरि भक्तिमा ज्ञान बिल्कुलै हुँदैन। यो कुरा बाबाले सम्झाउनुहुन्छ। बाबुले पनि यस्तैलाई हेर्नुहुन्छ, सम्झिनुहुन्छ, यी सितारा बसेका छन्, देहको भान छोडिदिनु छ। जसरी माथि सिताराहरूको झिलिमिली हुन्छ, त्यसैगरी यहाँ पनि झिलिमिली भएको छ। कुनै कुनै धेरै प्रकाश दिने बनेका छन्, यी हुन् धरतीका सितारा। आज बाबा हामी ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ, तिमी हौ धरतीका सितारा, देह अभिमानलाई त्याग गर, आत्मिक स्थितिमा निरन्तर रहनेको पुरुषार्थ गर, अनि तिमी आत्माको प्रकाशले धेरैलाई सत्य बाटो देखाउन सक्नेछ। तिमी हौ धरतीका सितारा, जसलाई नै देवता भनिन्छ। यो कति ठूलो बेहदको रङ्गमञ्च हो। बाबा सम्झाउनुहुन्छ, त्यो हो हदको रात र दिन, यो हो फेरि आधा कल्पको रात आधा कल्पको दिन। बेहदको 24 घण्टाभित्रमा रात र दिन पुरा भए जस्तै शिव बाबा भन्नुहुन्छ यो हो 5000 वर्षको रात अनि दिन, आधा समय दिन आधा समय रात। दिनमा सुख नै सुख हुन्छ, कहीँ पनि धक्का खानुपर्ने आवश्यकता हुँदैन। ज्ञानमा हुन्छ सुख, भक्तिमा हुन्छ दुःख। सतयुगमा दुःखको नाम हुँदैन, त्यहाँ काल नै हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ, मृत्युको नाम हुँदैन। त्यो हो अमरलोक। तिमीलाई थाहा छ, बाबाले हामीलाई अमर कथा सुनाइरहनु भएको छ अमरलोकको लागि। अब तिमी मिठा प्यारा बच्चाहरूलाई माथिदेखि लिएर सारा चक्रबुद्धिमा छ, जानेका छौ। हामी आत्माहरूको घर हो ब्रह्मलोक, त्यहाँदेखि यहाँ आउँछौ नम्बरवार पाठ खेल्न। धेरै आत्माहरू छन्, एक एकको बारेमा कहाँ बताउँछु र? यति धेरै आत्माहरू छन् संसार नाटकको भित्र, एउटा एउटाको विषयमा सम्झाएर बाबा भन्नुहुन्छ सम्भव छैन। मैले मुख्य आत्माहरू जो अलराउन्डर पाठ खेल्दछन् उनीहरूको बारेमै बताउँछु, छोटकरीमा बताउँछु। कति हाँगा बिँगा छन्, पलाउँदा पलाउँदा वृक्ष ठुलो हुन्छ। धेरै छन् जसलाई आफ्नो धर्मको बारेमा पनि थाहा छैन। बाबा आएर सम्झाउनुहुन्छ, तिमी वास्तवमा देवी देवता धर्मका हौ, तर अब धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छौ। श्री बाबा हामीलाई याद दिलाउनुहुन्छ, बच्चे तिमी आदि सनातन देवी देवता धर्मभित्रको आत्माहरू हौ, तर आज कलयुगमा आइपुग्दा तिमी धर्म पनि भ्रष्ट भयौ, कर्म पनि भ्रष्ट भयौ। अब तिमी बच्चाहरूको बुद्धिमा छ, हामी वास्तवमा शान्तिधामका निवासी हौँ, फेरि आउँछौँ पाठ खेल्न। यी लक्ष्मीनारायणको राज्य थियो, यिनको डिनास्टी थियो, फेरि अहिले सङ्गम युगमा खडा छौ। बाबुले बताउनु भएको छ, तिमी सूर्यवंशी थियौ, फेरि चन्द्रवंशी बन्यौ। बाँकी बीचमा त छन् उपकथाहरू। यो खेल हो बेहदको, हैन, यो बेहदको नाटक हो। यो वृक्ष कति सानो छ, ब्राह्मणहरूको कुल हो, फेरि कति ठुलो हुँदै जान्छ। सबैलाई देख्न भेट्न पनि सकिँदैन, जहाँ तहाँ घेराउ गर्दै जान्छन्। बाबा भन्नुहुन्छ दिल्लीमा बनारसमा घेराउ गर। फेरि भन्नुहुन्छ तिमी सारा दुनियाँलाई घेराउ गर्नेवाला हौ। तिमीले योग बलद्वारा सारा दुनियाँमा एक राज्यको स्थापना गर्छौ। कति खुसी हुन्छ। श्री बाबाले हामीलाई सारा विश्वमाथि राज्य गर्नको लागि योग बलको आधार दिनुभएको छ। जति जति हामी बाबाको यादमा आफ्नो आत्माभित्र आत्मिक शक्तिहरूलाई भर्दछौँ, त्यति नै धेरै शक्तिशाली बनेर विश्वमाथि एक छत्र राज्य गर्न सक्छौँ। कोही कहाँ कोही कहाँ गइरहन्छन्। अहिले तिम्रो कुनै कुरा सुन्दैनन्। जब ठुला ठुला व्यक्ति आउनेछन्, अखबारहरूमा छापिन्छ, तब बुझ्दछन्। अहिले सानो सानो शिकार हुन्छ। ठुला बडा धनवानहरूले त सम्झिन्छन् स्वर्ग हाम्रो लागि यही नै छ। गरिबले आएर वर्षा लिन्छन्, भन्दछन् बाबा मेरो त एक हजुर दोस्रो न कोही। आज जो धनाढ्य छन्, हैन, जो सँग धेरै धन सम्पत्ति छ, उनीहरूले सम्झिन्छन् हाम्रो लागि त स्वर्ग यही नै छ। तर जो गरिब छन् उनीहरूले भन्दछन् भगवान हजुर मात्र मेरो हुनुहुन्छ, बाबा मेरो त एक हजुर दोस्रो न कोही। तर जब मोह ममत्व सारा दुनियाँबाट टुटे त हो नि। हामीले भन्न त बाबा हजुर मात्र मेरो हुनुहुन्छ भन्यौँ, तर भित्रदेखि जब सम्बन्धसँग, शरीरसँग, संसारसँग मोह टुट्छ तब मात्र शिव बाबा एक हाम्रो सम्बन्धी बन्नुहुन्छ। यदि हाम्रो मोह टुटेको छैन भने भनाइले मात्र हामीलाई त्यो शक्ति दिन, त्यो अनुभव गराउन सक्दैन। जब मोह टुट्यो, शरीरको अभिमान, सम्बन्ध, संसार, सम्पत्ति सबै चिजबाट वैराग्य उत्पन्न हुन्छ, तब मात्र एक बाबा संसार हुनुहुन्छ भन्ने अनुभव राम्रोसँग गर्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, आत्मालाई कञ्चन बनाउनको लागि एक अर्कालाई सावधान गर्नु छ। आत्मा शुद्धि गर्न, आत्मा उन्नति गर्न, आत्मालाई कञ्चन बनाउनको लागि आफू पनि सावधान रहु र अर्कोलाई पनि सावधान गराऊ। मनमना भवको इसारा दिनु छ। योग बलले पवित्र बनेर चमकदार सितारा बन्नु छ। आज शिव बाबाले हामी सबै ब्राह्मण बच्चाहरूलाई भन्नुभयो, तिमी हौ धरतीका सितारा, तिमी धेरै चम्किलो सितारा बन्नु छ, तिमी धेरै स्वच्छ, सुन्दर अनि कञ्चन बन्नु छ। तिमीले आत्माभित्रका सबै दुर्गन्धहरूलाई, फोहोर मैला अशुद्धिहरूलाई निकाल्नु छ। तिमी धरतीका सितारा हौ। दोस्रो पोइन्टमा यस बेहदको बनी बनाऊ नाटकलाई राम्रोसँग बुझेर स्वदर्शन चक्रधारी बन्नु छ। हैन, यस बेहद संसार जुन नाटक हो, यो बेहदको नाटकलाई धेरै राम्रोसँग यथार्थमा जस्ताको तस्तै बुझेर स्वदर्शन चक्रधारी बन्नु छ। ज्ञान अन्जन दिएर मानिसहरूलाई अज्ञानको घोर अन्धकारबाट निकाल्नु छ। आजको वरदानमा बालक सो मालिकपनको स्मृतिले सर्व खजानाहरूलाई आफ्नो बनाउने स्वराज्य अधिकारी भव। बालक सो मालिकपनको स्मृतिले सर्व खजानाहरूलाई आफ्नो बनाउने स्वराज्य अधिकारी भव। विस्तारमा छ, यस समयमा तिमी बच्चाहरू केवल बालक होइनौ, बालक सो मालिक हौ। एक स्वराज्य अधिकारी मालिक र अर्को बाबाको वर्षाको मालिक। जब स्वराज्य अधिकारी हौ भने सर्व कर्म इन्द्रियहरू सोको अर्डर प्रमाण चल्नुपर्छ, तर समय प्रति समय मालिकपनको स्मृतिलाई भुलाएर बसमा पार्नेवाला यो मन हो। त्यसैले बाबाको मन्त्र छ मन मना भव। हाम्रो मनले आफ्नो मालिकपनको स्मृतिलाई भुलाइदिन्छ। त्यसैले बाबाले भन्नुभयो, तिम्रो मन मसँग ल्याएर जोड, मनै मनले मलाई याद गर। जब मन कन्ट्रोलमा हुन्छ तब हामी स्वराज्य अधिकारी बन्न सक्छौँ। मन मना भव रहेमा कुनै पनि व्यर्थ कुराको प्रभाव पर्ने छैन र सर्व खजाना आफ्नो अनुभव हुन्छ। जब जब हामी मनमना भवको अवस्थामा रहने गर्छौँ तब सबै शक्तिहरू, सबै गुण अनि विशेषताहरू जो परमात्मासँग छ, किनकि बाबाले हामीलाई दिन आउनुभएको छ। जब हामी मनमना भव अवस्थामा रहन्छौँ तब सबै शक्तिहरू आफ्नो अनुभवमा ल्याउन सक्छौँ। स्लोगनमा परमात्मा स्नेहको झुलामा उड्ती कलाको मौज मनाउनु यो नै सबैभन्दा श्रेष्ठ भाग्य हो। परमात्मा स्नेहको झुलामा उड्ती कलाको मौज मनाउनु यो नै सबैभन्दा श्रेष्ठ भाग्य हो। मुख्य सारमा थियो, मीठे बच्चे, तिमी हौ धरतीका चैतन्य सितारा, तिमीले सारा विश्वलाई प्रकाश दिनु छ। आज बाबा हामी सबैलाई सम्झाउनुहुन्छ, तिमी हौ धरतीका चैतन्य सितारा, तिमीहरूले नै सारा विश्वलाई प्रकाश दिनु छ। संसारभरि छरिएर रहेका मानव आत्मालाई तिमीले सकाश दिनु छ। अच्छा, ओम शान्ति।